बजेट निर्माणमा अनधिकृत व्यक्ति प्रवेशबारे अर्थमन्त्रीलाई ज्ञानेन्द्र शाहीका 5 प्रश्न। अर्थमन्त्रीको स्पष्टीकरण, करको दर हामीले हेरफेर गरेका हौं, रामकृष्णले इन्ट्री मात्रै गरेका हुन्। बजेटमा गाँजा खेती समावेश भएको प्रति केपी ओलीले जनाए आपत्ति, गाँजा खेती कसलाई चाहियो भन्दै उठाए प्रश्न। एमालेमा 70 वर्षे हद उमेर हटाइयो। नियम विपरीत बालबालिकालाई जोखिमपूर्ण श्रममा लगाउनेलाई कारबाही गर्ने बालेनको चेतावनी। गर्मी बढेपछि तराईमा 5 दिन विद्यालय बन्द। गर्मी बिदामा विद्यार्थीलाई दुना टप्परी बनाउने तालिम सिकाइँदै। गायिका समीक्षा अधिकारीको दिन फेरियो, एकै दिन 7वटा गीत रेकर्ड गराइन्। र एसियन गेम्सको लागि गौरीका सहित 4 खेलाडी छनौट लगायतका 15 आजका देश विदेशका खबरहरू लिएर आएका छौँ। पूरा समाचार महत्त्वपूर्ण भएको हुँदा भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट पनि गर्नुहोला। दर्शकवृन्द नमस्कार। आज मिति 2080 साल जेठ महिनाको 24 गते बुधबार, सन् 2023 जुन 7 तारिक। आज विश्व खाद्यान्न स्वच्छता दिवस। आज पनि हामी दैनिक खबर लिएर आएका छौँ। हरेक दिन पल पलका खबरहरू हेर्न र सुन्नको लागि हाम्रो हौसला स्वरूप युट्युब च्यानललाई सब्सक्राइब गरी भिडियोमा एक लाइक पनि अवश्य गरिदिनुहोला। अब खबर सुरु गरौँ। अर्थमन्त्रीलाई ज्ञानेन्द्र शाहीका 5 प्रश्न भन्ने खबर प्रसङ्गबाट। राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद ज्ञानेन्द्र शाहीले बजेट निर्माणमा अनधिकृत व्यक्ति प्रवेशको विषयमा अर्थमन्त्री डाक्टर प्रकाश शरण महतसँग 5वटा प्रश्न सोधेका छन्। मंगलबार प्रतिनिधि सभा बैठकमा बोल्दै उनले गत वर्ष पनि बजेट निर्माणमा अनधिकृत व्यक्ति प्रवेशको विषय उठेपछि यस वर्ष त्यस्तो विषय नआउने सोचेको, तर यस वर्ष पनि सेटिङमा काम आएको आरोप लगाएका छन्। सांसद शाहीले सोधेका प्रश्न यस्ता रहेका छन्। करको दर फाइनल गर्नको लागि जेठ 14 गते राति भन्सार विभागका पूर्व नायब सुब्बा रामकृष्ण श्रेष्ठ संलग्नताको विषय के हो? विद्युतीय गाडीको करको दर बजेट अघि चुहाएर करिब 1100 गाडी नेपाल भित्राइएको छ। त्यसबाट मुलुकलाई 90 करोड रुपैयाँ राजस्व घाटा भएको छ। यसको वास्तविकता के हो? भन्सार विभागका उपसचिव स्तरका कर्मचारी समेत प्रवेश नपाउने बजेट निर्माणको संवेदनशील क्षेत्रमा पूर्व कर्मचारी श्रेष्ठ कसको स्वार्थमा कसको प्रतिनिधि बनाएर आर्थिक विधेयक बनाउने कक्षमा प्रवेश गराइएको हो? बजेटको मुखमा भन्सार विभाग नेतृत्वविहीन बनाएर जुनियर अधिकृतलाई जिम्मेवारी दिएको छ, यस्तो किन भयो? र पूर्व कर्मचारी रामकृष्ण श्रेष्ठलाई किन करारमा नियुक्ति गरियो लगायतका 5 प्रश्न सांसद शाहीले अर्थमन्त्रीलाई सोधेका थिए। यस्तै अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले करको दर हेरफेरबारे आफूहरूले नै निर्णय गरेको बताएका छन्। यसलाई इन्ट्री गर्न भने पूर्व नायब सुब्बा रामकृष्ण श्रेष्ठलाई सहयोगीका रूपमा लिएको स्वीकार गरेका छन्। बजेट निर्माणमा अनाधिकृत व्यक्तिको संलग्नताबारे संसदमा प्रश्न उठेपछि संसदमा स्पष्टीकरण दिँदै अर्थमन्त्री महतले आफ्नो इमान्दारितामाथि शङ्का नगर्न आग्रह गरेका छन्। करका दर हेरफेरबारे आफूसहितका आधिकारिक व्यक्तिले निर्णय गरेको उनले बताएका छन्। आफू आउनुभन्दा अगाडि नै सहयोगीको लागि रामकृष्ण श्रेष्ठको नियुक्ति भइसकेको मन्त्री महतले बताएका छन्। अर्थमन्त्री महतले अगाडि भने, निर्णय प्रक्रियामा उहाँ हुने कुरै भएन। निर्णय गरिसकेपछि निर्णय प्रक्रियामा बसेका पदाधिकारीहरूको उपस्थिति र निर्देशनमा यो इन्टर गर भनेर इन्टर गर्ने मात्र काम हो, अर्थमन्त्रीले बताएका छन्। यस्तै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सरकारले बजेटमा गाँजा खेतीबारे अध्ययन गर्ने भनेर ल्याएको प्रति आपत्ति जनाएका छन्। प्रतिनिधि सभाको बैठकमा बजेटबारे बोल्दै उनले औषधिको लागि 1-2 बोट गाँजा लगाउने जनतालाई जेल हाल्ने नियत देखिएको आशंका व्यक्त गरेका छन्। कसले गर्न खोज्दैछ गाँजा खेती, अचम्म लाग्छ। गाँजा खेती कसलाई चाहियो, कसले गर्न खोज्दैछ, कसैले गर्न खोजेको छ गाँजा खेती? यहाँ कतिपय माननीयज्यूहरूलाई परेको होला, हाम्रो गाउँमा गाँजा हुन्छ, त्यसबाट कतिको जीविका चलेको छ। यो नियन्त्रित नियोजित गाँजा खेतीको कुरा हो। उनले भने, यो चलेपछि त्यसले सरकारसँग माग गर्छ, लाइसेन्स नलिएको गाँजा खेती गर्न पाइँदैन भनेर गाउँ गाउँमा गएर बिरुवा ओखलिन्छ। गाँजा खेतीको कुरा गर्दा जनताले कहाँ गरेका छन्, तर आम रूपमा उत्तिकै उब्जिएको गाँजाबाट जीविका चलायो भने झेल खान जान्छ। उनले गाँजाको बिउ लिएर बसेको व्यापारी को हो भन्दै प्रश्न गरे। नक्कली भुटानी शरणार्थी प्रकरणमा पक्राउ परेका विरुद्धको मुद्दामा जाहेरीवाला र सरकारी वकिलको बहस सकिएको छ। गएको आइतबारदेखि जाहेरीवाला र सरकारी वकिलले बहस थालेका थिए। हिजो बहस सकिएको जिल्ला सरकारी वकिल कार्यालयका प्रमुख अच्युत मणि नेउपानेले बताएका छन्। सरकारी वकिलका तर्फबाट महेश खत्री, जनक घिमिरे, सीताराम अर्याल, दिनेश भट्टराई, प्रकाश घिमिरे लगायतले बहस गरेका छन्। बहस गर्ने क्रममा अधिवक्ताहरूले प्रतिवादीलाई थुनामै राखेर मुद्दा प्रक्रिया अघि बढाउन अदालत समक्ष जिकिर गरेका छन्। उनीहरूले यो प्रकरणमा संलग्न भएको आरोप लागेका उच्च पदस्थ व्यक्तिमाथि पनि छानबिन गर्नुपर्ने बताएका छन्। जाहेरीवाला र सरकारी वकिलको बहस सकिएकाले अब प्रतिवादीका तर्फबाट बहस हुनेछ। काठमाडौँ जिल्ला अदालतका न्यायाधीश प्रेम प्रसाद न्यौपानेको इजलासमा थुनछेक बहस भइरहेको छ। थुनछेक बहस सकिएपछि न्यायाधीश न्यौपानेको इजलासले धरौटी वा साधारण तारिखमा छोड्ने वा पूर्वपक्षको लागि थुनामा पठाउने भन्ने आदेश गर्नेछ। नक्कली भुटानी शरणार्थी प्रकरणमा 30 जना विरुद्ध मुद्दा दर्ता भएको छ। 18 जना पक्राउ परेका छन्। 12 जना अझै फरार रहेका छन्। काठमाडौँ महानगरपालिकाले नियम विपरीत बालबालिकालाई राख्ने वा जोखिमपूर्ण श्रममा लगाएको पाइएमा कारबाही गर्ने भएको छ। महानगरले एक सार्वजनिक सूचना निकालेर महानगरभित्र कोही कसैले कानुन विपरीत हुने गरी बालबालिकालाई श्रममा संलग्न गराएको र 14 देखि 18 वर्ष उमेरका बालबालिकाहरूलाई जोखिमपूर्ण श्रममा खटाएको भएमा 15 दिनभित्र जानकारी दिन पनि अनुरोध गरेको छ। नियम विपरीत घर तथा होटेल, ग्यारेज, गाडी, कलकारखानामा बाल श्रम गराएको भएमा र भेटिएमा महानगरले सामाजिक विकास विभागमा जानकारी दिन सकिने बताएको छ। कोही कसैले आफ्नो घरमा वा साथमा राखेको भएमा विभाग, वडा कार्यालय वा महानगरको एप मार्फत 15 दिनभित्र नियमअनुसार सूचीकरण हुन पनि आग्रह गरेको छ। सूचना अनुसार 15 दिनभित्र सूचीकृत हुन नआएमा घरेलु बालश्रम राखेको मानेर प्रचलित कानुन अनुसार कारबाही गरिने महानगरपालिकाले चेतावनी समेत दिएको छ। बालश्रम निषेध गर्ने ऐन 2056 को दफा 5 अनुसार 14 वर्ष मुनिका बालबालिकालाई कुनै पनि प्रकारको बालश्रममा लगाउन नपाइने र 18 वर्ष मुनिका बालबालिकालाई जोखिमपूर्ण श्रममा लगाउन प्रतिबन्ध गरिएको छ। अत्याधिक गर्मी बढेपछि तनहुँको देवघाटका विद्यालय सोमबारदेखि 5 दिनको लागि बन्द गरिएका छन्। देवघाट गाउँपालिकाले सोमबारदेखि वडा नम्बर 1 र 5 का सबै विद्यालय बन्द गर्ने निर्णय गरेको हो। केही दिनदेखि अत्याधिक गर्मीको कारण विद्यालयमा शैक्षिक क्रियाकलाप सञ्चालन गर्न कठिनाई भइरहेको गुनासो आएको कारण दुईवटा वडाका विद्यालयमा शैक्षिक सत्र 2080 को बर्खे बिदाबाट कट्टा हुने गरी विद्यालय बन्द गर्ने निर्णय गरिएको देवघाट गाउँपालिकाका शिक्षा शाखा प्रमुख होमनाथ लामिछानेले बताएका छन्। अन्य वडामा भने चिसो ठाउँ भएकाले विद्यालय बन्द गर्नु नपरेको उनले बताएका छन्। अत्याधिक गर्मी बढेपछि जिल्लाका विभिन्न पालिकाले विद्यालयमा बिदा दिएका छन्। यस्तै ब्यास नगरपालिका 5 मा रहेको एक विद्यालयले पनि गर्मी बिदा दिएको छ। बिदाको क्रममा स्व अध्ययन गर्न, सिकाइ बोझ नहुने गरी गृह कार्य गर्न, सृजनशील सिकाइ क्रियाकलाप दिन र दिउँसोको समयमा घर बाहिर नजान पनि अनुरोध गरिएको छ। यस्तै तराईमा अत्याधिक गर्मी बढेपछि धेरै ठाउँका विद्यालयहरू धमाधम बन्द हुन थालेका छन्। यस्तै उता चितवनमा पनि अत्याधिक गर्मीको कारण पालिकाहरूले धमाधम विद्यालयहरू बन्द गराएका छन्। बिदा भएको यही मौकामा पूर्व चितवनको एक विद्यालयले भने छात्र छात्राहरूलाई दुना टपरी बनाउने र बत्ती काट्ने तालिम दिएको छ। झन्डै एक साता लामो विद्यालय बन्दका क्रममा विद्यार्थीहरू पौडी खेल्न खोलामा जाने, झनै घाममा हिँडडुल गर्न सक्ने भएकाले उनीहरूलाई सिप सिकाउने उद्देश्यले ग्लोसाइन एकाडेमीले दुना टपरी बनाउने र बत्ती काट्ने तालिम दिएको हो। विद्यार्थीहरू घरभित्रै व्यस्त हुने, सिप पनि सिक्ने र हाम्रो संस्कृति र परम्पराको जगेर्नार्थ समेत हुने ठानेर तालिम आयोजना गरिएको हो। विद्यालयका प्राचार्य टेकराज अधिकारीले बताएका छन्। कक्षा 6 देखि 10 सम्मका विद्यार्थीहरू यो तालिममा सहभागी छन्। तालिममा अभिभावकहरू आमाहरूले दिएका छन्। विद्यालयले पात र सिन्का उपलब्ध गराएको छ। अनुभवी हाम्रै आमाहरूले आएर तालिम दिनुभएको छ। विद्यार्थीहरू निकै उत्साहित छन्। विद्यालयका प्राचार्य अधिकारीले भने हरेक घरमा हुने पूजा आजा लगायतका धार्मिक काममा दुना टपरीको खाँचो पर्छ। अहिलेका नयाँ पुस्तालाई हामीले यो ज्ञान नसिकाएर बिस्तारै हराउँदै जाने खतरा पनि देखिएको छ। दुना टपरी बनाउने र कपास बत्ती काट्ने तालिममा छात्रहरू भन्दा बढी छात्राहरू उत्सुक देखिएका छन्। तालिममा 96 जना छात्रा र 14 जना मात्र छात्र सहभागी छन्। सालको पातको टपरी हुने भन्ने गीत मात्रै सुनेका अहिलेका बालबालिकाहरूले सालको पातबाट कसरी टपरी बनाउन सकिन्छ भनेर आफ्नै आँखा अगाडि देख्न र सिक्न पाए। विद्यालयका प्राचार्यले भने ससाना बालबालिकाहरूलाई सिकाउन पाउँदा अभिभावकहरू पनि खुसी हुनुभएको छ। सिप जीविकोपार्जनको लागि पनि टेवा दिने खालको पनि छ। उनले तालिमबाट उत्कृष्ट 3 विद्यार्थीलाई छनौट गरेर पुरस्कृत गरिने पनि बताएका छन्। बजारबाट सालको पात र सिन्का किनेर ल्याएर घरमा आफैले दुना टपरी बनाउन सक्ने गरी विद्यार्थीलाई सिकाइने उनले बताएका छन्। विद्यालयले दुना टपरी बनाउने र बत्ती काट्ने तालिमलाई विद्यालयको शैक्षिक क्यालेन्डरभित्रै समावेश गरेको छ। आउने दिनहरूमा सेलरोटी पकाउने।
लगाउने र च्याउ खेती गर्ने तालिम दिने योजना समेत रहेको विद्यालयले जनाएको छ। नेकपा एमाले 70 वर्षे उमेर हद सम्बन्धी व्यवस्था हटाएको छ। गत 19 जेठमा केन्द्रीय कार्यालय च्यासलमा बसेको सचिवालय बैठकले 70 वर्षे उमेर हद कायम नरहने निर्णय गरेको हो। तत्कालै यो व्यवस्था खारिज भएको छ। यसलाई आवश्यकतामा आधारित निर्णय भनिएको छ। एक पदाधिकारी भन्छन्, उनका अनुसार अहिले पार्टीलाई गतिशील बनाउन पनि यो व्यवस्था हटाइएको हो। 70 वर्षे उमेर हद हटाउनु पर्ने प्रस्ताव उपाध्यक्ष विष्णुप्रसाद पौडेलले राखेका थिए। थप 13 जनालाई केन्द्रीय सदस्य मनोनयन गर्ने प्रस्ताव बैठकमा आएपछि पौडेलले उमेर हदको प्रश्न उठाएको बैठकमा सहभागी अर्का पदाधिकारीले बताए। अहिले मनोनित गर्ने भनिएका मध्ये मुकुन्द कमरेडको उमेर 70 वर्ष कटिसकेको छ। हाम्रो विधानले उहाँलाई केन्द्रीय सदस्य मनोनित गर्न मिल्दैन। पौडेलले सुझाव पनि सँगै दिएका थिए। विधानको यो व्यवस्थालाई केही गर्ने कि? पौडेलको कुराले बैठकमा केही बेर हाँसो चलेको थियो। विष्णु पौडेलको कुरा प्रस्तावका रूपमा भन्दा पनि अलिकति रमाइलो जस्तो भएको थियो, ती पदाधिकारी भन्छन्। तर अध्यक्ष केपी शर्मा ओली आफैले यो व्यवस्थालाई तत्कालै निलम्बन गर्ने निर्णय लिए। विधान महाधिवेशनबाट अनुमोदन गर्ला, अहिलेलाई यो व्यवस्था निलम्बन गरौं, ओलीको निर्णय थियो। यसपछि 72 वर्ष पुगेका मुकुन्द न्यौपाने सहित प्रेमबहादुर सिंह, भगवती विश्वासी, चुडामणि जंगली, हेमराज राई लगायतलाई एमाले केन्द्रीय सदस्य मनोनित गर्यो। नेताहरू महाधिवेशनको निर्णय बैठकले काट्न नसक्ने भएकाले तत्कालै निलम्बन गर्ने विकल्प अपनाइएको बताउँछन्। एमाले 65 सालको 8औं महाधिवेशनले पार्टीमा 70 वर्ष उमेर हदको व्यवस्था गर्ने निर्णय गरेको थियो। यो व्यवस्था व्यवहार त 2059 सालको 7औं महाधिवेशनबाट सुरु भइसकेको थियो। त्यसबेला घनश्याम भूषाल, योगेश भट्टराई, अरुण नेपाल, ठाकुर गैरे, विजय पौडेल, प्रकाश ज्वाला जस्ता युवा नेताहरूले उमेर हदको व्यवस्था पार्टीमा हुनुपर्ने प्रस्ताव ल्याएका थिए। तर सातौं महाधिवेशनबाटै यो व्यवस्था कार्यान्वयन गर्दा साधना प्रधान केन्द्रीय कमिटीमा नसमेटिने देखिएपछि औपचारिक निर्णय गरेको थिएन। भारतको मणिपुर राज्यको पश्चिमेली इम्फाल जिल्लाको काङ्गचुप क्षेत्रमा फेरि हिंसा भड्किएको छ। दुईवटा सशस्त्र समूहको बीचमा भएको गोलाबारीमा 3 जनाको ज्यान गएको र अन्य 4 जना घाइते भएका छन्। समाचार एजेन्सी पीटीआईका अनुसार इम्फालको अस्पतालमा उपचार भइरहेको छ। मणिपुरमा भएको हिंसाको छानबिनको लागि केन्द्र सरकारले गुवाहाटी उच्च अदालतका पूर्व न्यायाधीश अजय लाम्बको अध्यक्षतामा आइतबार एक आयोग गठन गरेको छ। मणिपुरमा मेती समुदायले अनुसूचित जनजातिको दर्जा दिनुपर्ने माग गर्दै आन्दोलन सुरु गरेका थिए। मेतीको मागमा त्यहाँका जनजाति नागा र कुकीले विरोध गरेपछि जातीय द्वन्द्व चर्किएको हो। मणिपुरमा मेतीको जनसङ्ख्या 54% छ। उनीहरू धेरैजसो इम्फाल उपत्यकामा बस्छन्। 40% जनसङ्ख्या ओगट्ने नागा र कुकी प्राय पहाडी जिल्लाहरूमा बस्छन्। दुई समुदायको बीचमा सरकारले वैमनस्यता बढाएको उनीहरूको आरोप छ। झडपबाट कुकी समुदायलाई बढी क्षति पुगेको पनि भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। झडपमा ज्यान गुमाउनेको संख्या 80 भन्दा धेरै रहेको सञ्चार माध्यमहरूले बताएका छन्। निजी जीवनसँग जोडिएको एउटा स्क्यान्डलले धक्का खाएकी गायिका समीक्षा अधिकारीको करियरले पुनः एकचोटि युटर्न लिने संकेत देखिएको छ। एक वर्षसम्म मानसिक यातना भोगेकी समीक्षा अब पुरानै दैनिकीमा फर्केकी छिन्। केही दिन अघि उनले एकै दिन 4वटा गीत रेकर्ड गराएकी थिइन्। सोमबार उनले एकै दिन 7वटा गीत रेकर्ड गराएर पुरानो रेकर्ड आफै तोडेकी छिन्, जसले उनी फेरि डिमान्डेड बन्ने संकेत गरेको छ। माया मारेरदेखि माया दिएकै होसम्म आइपुग्दा उनले आफूलाई थप चिनाइरहेकी थिइन्, तर उनले अभिनेता पल शाह विरुद्ध हालेको मुद्दापछि उनका दुर्दिन सुरु भए। उनको करियरमा ग्रहण लाग्यो। पलका समर्थकहरूले उनीमाथि सामाजिक सञ्जालमा निर्दयी आक्रमण गरे। सामाजिक सञ्जालमा गाली गलौज गर्नेदेखि उनीमाथि ढुङ्गा समेत प्रहार भएको थियो। सँगै उदाएका गायिकाहरू देश विदेशका कार्यक्रममा व्यस्त भइरहँदा समीक्षा अधिकारी भने घरमै रोएर दिन कटाइरहेकी थिइन्। कैयौं दिनसम्म उनले गीत गाउन सकिनन्। उक्त घटनापछि उनलाई गीत दिन कसैले हिम्मत गर्न छाडे। पहिले उनीसित काम गर्न कैयौं दिन अपोइन्टमेन्ट लिनेहरू अब उनी देख्दा पनि भाग्न थाले। यसले गर्दा समीक्षा कामविहीन बनिन्। एक वर्षको लामो मानसिक यातनापछि उनको जीवन पुनः ट्र्याकमा फर्किएको छ। उनले एउटा टेलिभिजनलाई दिएको अन्तर्वार्तापछि धेरै मानिसहरूको सोच र उनीप्रतिको दृष्टिकोण बदलिएको छ। सामाजिक सञ्जालमा कैयौंले सहानुभूति व्यक्त गरिरहेका छन् भने उनीमाथिको गाली बिस्तारै साम्य हुँदै गएको छ। उनी आफ्नो काममा पुनः ब्याक भएकी छिन्। समीक्षा अधिकारीलाई आगामी दिनको धेरैभन्दा धेरै शुभकामना।
र एसियन पौडी संघले मित्र राष्ट्र चीनको ग्वाङझाउ सहरमा आयोजना हुने 19औं एसियन गेम्सको लागि 4 खेलाडी छनौट गरेको छ। संघका अध्यक्ष अशोक बज्राचार्यका अनुसार नेपाल पौडी संघले आयोजना गरेको 11औं पौडी प्रतियोगिताबाट 2 पुरुष र 2 महिला गरी 4 खेलाडी 19औं एसियन गेम्सको लागि खेलाडीले प्राप्त गरेको उच्च अङ्कको आधारमा छनौट गरिएको बताएका छन्। छनौट हुने खेलाडीमा पुरुषतर्फ एलेक्जेन्डर शाह, नासिर हैया हुसेन तथा महिलातर्फ गौरीका सिंह र डुबाना लामा छन्। एनएसए कपमा एलेक्सले 692 फिना अङ्क प्राप्त गरेका थिए। त्यस्तै नारिसले 664 अङ्क, गौरीका र डुबानले समान 586 अङ्क प्राप्त गरेका थिए। वैकल्पिक खेलाडीमा पुरुषतर्फ विकास कुमाल र महिलातर्फ अनुसिया ताण्डुकार रहेका छन्। कुमालले 606 फिना अङ्क र अनुसियाले 528 अङ्क प्राप्त गरेका थिए। अध्यक्ष बज्राचार्यका अनुसार यी 4 खेलाडीले जापानको फुकुओमा असार 29 गतेदेखि हुन गइरहेको पेरिस ओलम्पिक 2024 को छनौट प्रतियोगिता समेत रहेको वर्ल्ड अक्वाटिक च्याम्पियनसिपमा पनि प्रतिस्पर्धा गर्नेछन्। अवस्था दर्शकहरू, आजको लागि दैनिक खबर यति नै। भोलिको खबर भोलि नै। हरेक दिन पल पलका सत्य, तथ्य र निष्पक्ष समाचार हेर्न र सुन्नको लागि हाम्रो दैनिक अपडेट युट्युब च्यानललाई सब्सक्राइब गरी नजिकैको बेल आइकनलाई पनि दबाएर भिडियो मन परेमा एक लाइक र सेयर अवश्य पनि गरिदिनुहोला भन्दै यहाँहरूको बाँकी पल सुखद रहोस्। अर्को खबरमा फेरि भेटौँला। नमस्ते, धन्यवाद।